अब 7 बजेको सो हो नि त, कस्तो एक्साइटेड होइन। अनि फिल्म हेरिसके पछाडि त्यो हामी एकैछिन बाहिर बस्दाखेरि पनि सिट्टी बजाएर हुटिङ भएर एकदम एक्साइटेड भयो।
प्रदीप सरको फ्यान मुमेन्टहरू त धेरै नै भएको होइन, तर आजको क्रेज चाहिँ अनएक्सपेक्टेड नै एकदमै हाई लेभल देखियो। यो लेभलको चाहिँ पहिला फिल गर्नुभएको थियो कि थिएन?
मैले यस्तो खालको हुन्छ नि एकदमै धेरै इन्थुजियास्टिक क्राउड चाहिँ एकदम कमै भेटेको छु। यहाँनिर धेरैजना सुदूरपश्चिमको हाम्रो भाइहरू दाईहरू हुनुहुँदो रहेछ। अघिदेखि दाइ दाइ हामी सुदूरपश्चिमबाट भनिरहनु भएको थियो। अस्ति हामी एउटा प्रोग्राममा पनि गएको थियौँ होइन, त्यहाँ पनि भेट भएको थियो। अनि चिन्नुभयो चिन्नुभयो भन्नुहुन्थ्यो। सायद त्यो माया होला होइन, पश्चिम सुदूरपश्चिम कर्णाली भेगबाट एकदमै धेरै माया पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी अब हाम्रो अहिले त किर्तिपुरमा छौँ, यहाँको लोकल हाम्रो किर्तिपुरको नेवार कम्युनिटीको अब यो हेर्नु नि यहाँ welcome पनि सगुन टिका लगाएर ओपनिङ भएको छ होइन, नेवारी कल्चर अनुसारले त्यो पनि एकदमै सुखद भएको छ, नयाँ चिजहरू एक्सपिरियन्स गर्न पाएको छु।
हजुर,
प्रदीपजीको चाहिँ होइन, अब कतिले चाहिँ अब दर्शकहरूले चुरोट खाएको स्टाइल एकदम मन पर्यो, चुरोट खाने बानी बसाल्नु पर्यो भन्ने प्रतिक्रिया आयो।
हो र? त्यो चाहिँ एकदम विशेष चुरोट हो, त्यसले चाहिँ खासै असर नगर्नेवाला, फिल्मको लागि बनाएको वाला।
यति धेरै कलाकार हुँदा पनि प्रदीपको एक्सन चाहिँ बवाल लाग्यो भन्ने प्रतिक्रिया आइरहेको छ।
हो र, एकदमै मेहनत गरेको छु साँच्चीकै, किनभने लास्ट कपल अफ मन्थ्समा होइन, लास्ट इयरै भनौँ न, एक्सन फिल्महरूले एकदमै राम्रो गरेको छ। अनि म चाहिँ जहिले पनि मिडिया अडियन्सबाट गाइडेड मान्छे हो, उहाँहरूलाई चाहिँ एक्सन हेर्न मन छ कि जस्तो लागेर मैले ट्राई गरेँ। हामीले 5-6 महिना ट्रेनिङ जे जे गर्नुपर्ने छ सबै चिजहरू गऱ्यौँ र अहिले उहाँहरूलाई यो चिज मन परेको छ भने त डेफिनेटली सक्सेस भएको जस्तो फिल भएको छ। Thank you so much.
Okay दिव्याजी, तपाईँले अब हुन त अघि हामीले कुरा त गऱ्यौँ थोरै होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
हजुर
धेरैले भेट्नु पनि भयो, फोटो पनि खिच्नु भयो होइन,
हजुर, एकदम पोजिटिभ फिडब्याक आइरहेको छ। अब यो त मेरो फर्स्ट टाइम हो यस्तो फ्यान्सहरूसँग यस्तो नजिकबाट इन्टरेक्ट गर्न पाएको होइन। सो मलाई त एकदम खुसी लागिरहेको छ, एकदम पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ।
यति धेरै कलाकारको बिचमा पनि दिव्यालाई चाहिँ स्पेसल के रेस्पोन्स आएको छ?
अब मलाई चाहिँ अब एक दुईजनाले हुन्छ नि अब कस्तो कता हुनुहुन्थ्यो अहिलेसम्म, लाइक म त फ्यान भएँ जस्तो कम्प्लिमेन्टहरू जिस्केर भनिरहनु भएको थियो। जस रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
धेरैले होइन म त फ्यान भएँ भन्दै अब मन लाग्छ नाच्नु पनि भयो होला हलमा त होइन।
है। हलमा को को नाच्नुभयो त? म त फ्यान भएँ भनेर नाच्नु।
नाच्नु भयो कि भएन?
अब त्यहाँ स्टेज पनि रहेछ, अर्को सोमा चाहिँ स्टेजमा चढेर नाच्ने यसरी म त फ्यान भएँ भनेर।
फ्यान भएँ।
है ल, फेरि नेक्स्ट सोमा है ल।
अब दर्शकको यो प्रेम देखिसके पश्चात चाहिँ हामीले दिव्याजीलाई इन्डस्ट्रीमै कन्टिन्युटी गरेको देख्न पाउँछौँ नि होइन?
हजुर डेफिनेटली, म त अब एक वर्ष भयो नेपाल फर्केको, म त यहाँ बस्ने गरी नै आएको हो, अब कन्टिन्यू गर्छु म पनि।